धनगढी उपमहानगरपालिका 19 स्थित फुलबारीका किसानले विगत 8 वर्षदेखि बगर खेती गर्दै आएका छन्। 35 बिघामा फैलिएको बगरलाई करिब 100 परिवारले जीवनयापनको माध्यम बनाएका छन्। सुरुमा 4-5 जनाले सुरु गरेको बगर खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि अहिले यस क्षेत्रका अधिकांश किसान बगरमा पसिना चुहाउन थालेका हुन्। फुलबारी क्षेत्रका किसानले मोहना नदीको बगरमा खरबुजा, काँक्रा, लौका र करेला उत्पादन गरेर राम्रो आम्दानी गर्ने गरेका छन्। बगरमा फलाएको उत्पादन बिक्री गर्न स्थानीयलाई बजारको अभाव पनि छैन। उनीहरूले बगरका उत्पादन फुलबारीदेखि धनगढी बजारसम्म लगेर बेच्ने गरेका छन्।
35 बिघा जति छ। हुन्छ सर, कमसेकम 8, 9, 10 लाख जति त अनिवार्य हुन्छ होला। अब यकिन गरेको छैन, तर हो पनि वास्तविक। अब खाइदिने समस्या भएर त यहाँ बसिया छ, खाइदिन्छन् हेर्नुहोस्। गोरु जस्तै अब छुटे छाटेका जनावर पनि अब धेरै जोखिम उठाउनुपर्छ। भारतका सिमानामा छौँ हामी हेर्नुहोस्।
उपयोगविहीन भनिने बगरलाई आफूहरूले लघु उद्यमको रूपमा प्रयोगमा ल्याएर राम्रै आम्दानी गर्न सफल भएको समूहकी पूर्व कोषाध्यक्ष सरिता चौधरीको भनाइ छ।
सुरुमा त अब 4-5 जनाले मात्र गर्थे, तर पछि आएर लघु उद्यमले समूह बनायौँ र त्यसपछि रोप्न सुरु गर्यौँ हामीले र पहिलाको भन्दा अब त्यसबाट धेरै नै फाइदा हुन्छ।
4 वर्षदेखि बगर खेती गरिरहेका किसान बिन्तीराम चौधरी 1 बिघा जमिनबाट सिजनमा करिब 1.5 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको बताउनुहुन्छ।
4 वर्ष अहिले हुँदैछ। यो सिजनमा 1.5 लाखसम्म आम्दानी हुन्छ। अब यहाँ बगरमा अब गरिन्छ, उतातिर खेतमा पनि गरिन्छ आफ्नो।
बगरमा परिणत भएको बालुवा खण्डहरमा परिणत भएको ठाउँमा गरिने खेतीलाई नै बगर खेती प्रविधि भनिन्छ। गाउँ बस्ती नजिकै रहेका यस्ता जमिनलाई प्रयोगमा ल्याउन सक्ने हो भने जीवन धान्नकै लागि विदेश जान नपर्ने फुलबारीका किसानहरू बताउँछन्। सन्तोष रोकाया, कैलाली।